हरिबोधनि एकादशीका दिन, जागृत हुने दिन, तुलसीको मठलाई गाईको गोबरले, रातो माटोले अनि विभिन्न रङ कलरहरूले सजा लिपेर, रङ कलरहरूले चाहिँ सजी सजाउ गरेर फुल मालाहरू, सयपत्रीका फुल मालाहरू, निगालो, बाँसका लिङ्गा अथवा ठाउँ ठाउँमा जे लिङ्गाहरू पाइन्छ, सकेसम्म 5वटा नभए पनि एउटा राखेर तुलसी र विष्णुको भव्य शङ्ख घण्टाहरू बजाउँदै तुलसीको पूजा गरेर भगवानलाई विवाह गरेर प्रदान गरेपछि कर्म सकिन्छ। शालग्राम विष्णुको मूर्ति छ भने विष्णु भगवानलाई नै प्रतीकको रूपमा अथवा शालग्रामलाई बेहुलो बनाएर, तुलसीलाई बेहुली बनाएर राधा दामोदर, तुलसी दामोदर भनेर हामीले विवाह गर्छौँ, हैन। त यस कारणले गर्दा कार्तिक महिनाभरि सबै देवी देवताहरू तुलसीको मठमा पनि हुन्छन्, सारा तीर्थ पनि हो। त यो एकादशीदेखि पूर्णिमासम्म त सक्नेले 4 महिनासम्म बाल्नुभयो, नभए एकादशीमा 5 दिन त तुलसीको मठमा जरुर दियो बाल्दिनु।